गोर्खालीकी छोरीले ठुलो झापड हान्दैछ।
उहाँले इन्डियन गोर्खाली कसरी भन्नुभयो?
बिहान बिहान तिम्रो इन्डियन्स आएर मेरो चाहिँ गेट खटखट्काउँछन्, 1 रुपियाँ देऊ 1 रुपियाँ देऊ भनेर चिच्याउँछन्, तर म उठ्छु र 5 रुपियाँ दिन्छु।
गोर्खाली शब्द प्रयोग गर्ने, इन्डियन भन्ने, नेपालीलाई गाली गर्ने, योभन्दा ठुलो अपमान कुनै होइन। ऊप्रति एकदमै ठुलो स्टेप लिनुपर्छ।
गोर्खाल्यान्ड नाम राखिदियो भने भोलि गएर हाम्रो पछिको पुस्ताले त गोर्खा भन्ने त इन्डियामै रहेछ।
सिमा सुबेदी, तँलाई एउटा गोर्खाकी छोरी, गोर्खालीकी छोरीले ठुलो झापड हान्दैछ। तैँले भन्छेस् नि, हे हम गोर्खाली हम भारतीय। अरे बाबा, गोर्खाली र भारतीय कसरी मिक्सअप भयो? र तैँले अर्को कुरा भनेकी छिस् कि नेपालीहरू इन्डियामा आएर भाँडा माझ्ने काम गर्छन्। यति कुरा ख्याल गर कि हामी नेपालीहरू आफ्नो काम र श्रमलाई माया गर्छौँ, ताकि तँ जस्तो तेरा इन्डियनहरू हाम्रो नेपालमा आएर त्यति काम पनि गर्दैनन्, भिख मागेर खाने काम गर्छन्। र आइन्दा हामी नेपालीको र हामी गोर्खालीको बारेमा केही भनिस् भने, हामी गोर्खाली र हामी नेपालीको बारेमा केही भनिस् भने हामीभन्दा नराम्रो कोही हुने छैन।
उहाँले कुन तरिकाले भन्नुभयो? उहाँले माइन्डमा त्यो सोचेर भन्नुभयो अथवा के भन्नुभयो? उहाँले इन्डियन गोर्खाली कसरी भयो होइन? उहाँले आफ्नो भाषा मातृभाषा भन्नुभएको छ, हामी नेपाली भाषालाई मातृभाषा बनाउनु भएको छ भने उहाँले इन्डियन गोर्खाली कसरी भन्नुभयो होइन? इन्डियन गोर्खाली, गोर्खा कहाँबाट सुरु भएको? आफूलाई त्यो पहिला आफूले त्यो बुझ्नु पऱ्यो नि त। उहाँले मेरो पुस्ता सातौँ पुस्ता नेपाल थाहा छैन सातौँ पुस्तालाई भन्नुभएको छ, तर पुस्तालाई थाहा छैन भने उहाँले त्यो गोर्खाली भनेर चाहिँ कसरी थाहा पाउनु? हामी गोर्खाली भनेर कसरी थाहा पाउनु होइन? उहाँ मिस एसिया इन्टरनेसनल के के जित्नु भएको थियो, हामीलाई मतलब उहाँको ताजको घमण्ड हो अथवा के हो हामीलाई त्यसमा थाहा छैन होइन? तर नेपालीलाई घृणा गर्न छोडिदिनुहोस्। हामी नेपाली, हामी यसैमा ठिक छौँ होइन? तपाईँहरूले जेसुकै गर्नु, तपाईँहरूको सहयोग पनि हामीलाई चाहिएको छैन, हामी आफै आफ्नो लागि लड्न सक्छौँ।
तिमी भन्छौ नि कि नेपालीहरू इन्डिया आएर त्यसो गर्दाखेरि तिमीलाई चाहिँ नि लज्जास्पद हुन्छ हैन। तिमीले I proud to be an Indian भन्दै गर्दाखेरि तिमीले यो हेर्नुपर्छ कि नेपालमा आएर तिमीले यो हेर कि कति इन्डियन्सहरू यहाँ भिख माग्छन्, कति इन्डियन्सहरू यहाँ चाहिँ तल्लो स्तरको कामहरू गरेर चाहिँ मजदुरी गरेर चाहिँ आफ्नो परिवारहरू पालिराखेका छन् हैन। तिमीले त्यो भाँडा माझ्नुसँग यहाँ आएर एकचोटि तुलना गर त हैन, कति भिखारीहरू छन्, कति चाहिँ खाना नपाएका मानिसहरू इन्डियनहरू छन् नेपालमा हैन। थाहा छ तिमीलाई? काठमाडौँको म घरमा बस्दाखेरि बिहान बिहान तिम्रो इन्डियन्स आएर मेरो चाहिँ गेट खटखट्काउँछन्, 1 रुपियाँ देऊ 1 रुपियाँ देऊ भनेर चिच्याउँछन्, तर म उठ्छु र 5 रुपियाँ दिन्छु। त्यो 5 रुपियाँ नि तिमीले भन्दै गरेको भाँडा माझ्ने जस्तै मेहनत गरेर कमाएको पैसा हो मैले, बुझ्यौ? र अर्को कुरो, तिमीले हाम्रो नेपालमा नेपालीले के गर्छ, यसो गर्छ उसो गर्छ भन्नुभन्दा पनि तिमीले इन्डियामा हेर्देऊ न प्लिज, युपीमा जाऊ, बिहारमा जाऊ, त्यहाँको दरिद्रता हेर हैन। फार्मर्सहरूले जुन सुसाइडहरू गरिरहेका छन्, सुसाइड एटेम्प्टहरू गरिराखेका छन्, त्यसलाई हेर त। बिचराहरूसँग जोत्नको लागि सुक्खा छ, जोत्नको लागि चाहिँ नि एउटा राँगा अथवा गोरुसम्म पनि छैन, ट्र्याक्टर त बहुत टाढाको कुरा छ हैन। कति भिडियोहरूमा तिमीले हेरेको छ कि छैनौ हैन? एकातिर राँगा छ, एकातिर चाहिँ बुढो मान्छेले साथ दिएर स्वास्नीले श्रीमतीले चाहिँ नि जोतेको सिनहरू पनि तिमीले हेरेको हुनुपर्छ हैन। त्यस्तो हृदय विदारक छ, कति दरिद्रता छ, त्यता हेर न कमसेकम। तिमी I proud to Indian अरे, ये अरे ऊ अरे, हिन्दी भाषा मेरो लङ्गोटी अरे हैन, महात्मा गान्धी अरे, अब यति भन्दै गर्दा कमसेकम त्यता हेरिदेऊ कि प्लिज। नेपालीले के गरेर खाइरहेछन्, गरेका छन्, भाँडा माझेका छन्, उ गरेका छन्, त्यतातिर नजाऊ न। कमसेकम चोरेका छैनन्, ढाँटेका छैनन्, ठग्दैनन्, इमान्दार छन्, मेहनत गरेर खान्छन् हैन। त्यो त कुनै लोजिक नै भएन नि, त्यतातिर ध्यान देऊ नि तिमी।
उसले इन्डियामा त्यो किसिमको अभिव्यक्ति दिएपछि इन्डियनहरू खुसी हुने भए, इन्डियनहरू खुसी भइसकेपछि ऊप्रतिको आकर्षण बढ्ने भयो इन्डियनहरूको, त्यो सेन्स एउटा भयो। अनि अर्को कुरो हामी नेपालीलाई चित्त दुख्ने कुरो चाहिँ कहाँनिर छ भन्दा उसले गोर्खाली शब्द प्रयोग गर्नु र गोर्खाली शब्द प्रयोग गरेर त्यसको अपमान गर्नु नै आफैमा एकदमै हृदय विदारक कुरा हो। यदि म उसले भिडियो बनाउने बेलामा छेउमा हुन्थेँ भने मेरो त्यतिखेरको प्रतिक्रिया एकदमै डेन्जर हुन सक्थ्यो जस्तो लाग्यो। भिडियो हेर्दै जाँदा त्यो फिल आयो, किनभने गोर्खाली शब्द भनेको सानो इतिहास बोकेको शब्द होइन र यो शब्दमाथि यति गम्भीर ढङ्गले यसरी प्रस्तुत हुनु भनेको इन्डियन भन्ने गोर्खाली शब्द हेप्ने त्यो कस्तो भयो भने आफ्नै आमाको एउटा चोक्टो लुसेर अनिखेर म चाहिँ डन हुँ भनेर हिँडेको जस्तो टाइपको फिलिङ्समा उसले कुरा गरिरहेको छ। किनभने गोर्खा भने गोर्खाली भन्ने कुरा कहाँबाट आयो भन्दा नेपालबाट आयो। नेपालबाट गोर्खालीको उत्पत्ति भयोदेखि लिएर यो सब वीरताहरू, यो ब्रेभरीको कुराहरू सबै नेपालबाटै ओरिजिन भएको हो।
तर उसले त्यो शब्द प्रयोग नगरेको भए पनि म चुप लागेर बस्थेँ होला। गोर्खाली शब्द प्रयोग गर्ने, इन्डियन भन्ने, नेपालीलाई गाली गर्ने, योभन्दा ठुलो अपमान कुनै होइन। ऊप्रति एकदमै ठुलो स्टेप लिनुपर्छ। उसले माफी मागेको त्यो उसको रियालिटी हो जस्तो मलाई लाग्दैन। त्यो एउटा तनावले गर्दाखेरि ऊ केही हदसम्म नेपालमा पनि अलिअलि फेमस भयो। त्यो यदि उसले माफी माग्यो भने अझै उसले त्यहाँबाट नेपालको फ्यान पनि ल्याउन सक्छु कि भन्ने एउटा ऊ लिएको हो।
अहिले उहाँले चाहिँ उहाँ के भन्छ गोर्खाल्यान्ड नाम राखिदियो भने भोलि गएर हाम्रो पछिको पुस्ताले त गोर्खा भन्ने त इन्डियामै रहेछ होइन, गोर्खा ल्यान्डै रहेछ भने गोर्खा त इन्डियाबाटै सुरु भएको रहेछ भनेर बुझ्छन् नि त। हाम्रो पुस्ताले त नराम्रो कुरा बुझ्ने भयो भन्नाले चाहिँ गलत कुरा बुझ्ने भयो।